म एक साधारण जीवित मनुष्य, धेरै छ भन्नु तर कसलाई भनौँ के, धेरै छ पोख्नु तर कसलाई सुनाऊ के। भोग्नुसम्म भोगिसके, बाँझो खेतमा जोतिसके, सिया रेखा कोरिसके, ठेला हातका मरिसके, किटियो धार थडियो बार अब जोत्नु कति। शिथिल मेरो आत्मा पाकेको छ घाउ, छैन सात जुनीको सपना एक दिन बुद्ध सरी बाँच्न पाऊँ। बिचरा आँखा पनि कालो औँसीको रातसरी कालो भए अझै कति रुवाउँ। चलिरहेछ धड्कन हरपाटसँगै नमिठो चड्कन, तर पनि जीवित छु म। कुनै पत्थरले बनाएको छैन मुटु के निर्जीव हुँ म। टुट्छु फुट्छु कुनै बेला सुक्छु, तर सुक्यो भन्दैमा निख्रिया हुन्न। के भन्नु म उर्ती दिने धेरै भेटेँ, पानामा लेखेँ, अब कुनै उर्तीले मेरो मुटु छुन्न। खै त्यो मुटु पनि धुवाको रापले फोक्सो सरी चाउरियो कि? धड्कनको महसुस हुन्छ तर ती महसुस गराउने परिधि कतै साउरियो कि? कस्तो विडम्बना। हर बखत भविष्यको कुरा गर्नेको हुलमा हुँदा पनि अतीतको कुराले छाती पोलिदिने। निम्न लागे आगो रातको 3:30 एक्कासी राको सरी बोलिदिने। हो पोल्छ पोल्नलाई कुनै ढुङ्गा होइन, छिटै राप्लिने छिटै छोड्नलाई। पिन्जडाको सुँगा बोलिरहन्छु बोलीको कुनै अर्थ छैन, मुक्तिको ढोका खोलिदिने कुनै ब्रह्मास्त्र छैन। जब परिवारको आस म माथि देख्छ गर्व गर्छु, म पनि आशा राख्न लायक रहेछु, तर फेरि प्रश्न गर्छु कि त्यो गर्व अहिले गर्दा परिवारमा खाना लाउन पुग्ला त? कि त्यो गर्व अहिले गर्दा यी पाइला गन्तव्यसम्म पुग्ला त? राम नाम सत्य अन्त्य, तर कर्म नगरी मर्म कसरी पो बुझ्ला त? सुप सुप खबर सुन्न पाम भन्ने आफै कर्म नगरी कसरी पो सुब्ला त? म अड्किरहेको छु मुक्ति नपाएको आत्मासरी भड्किरहेको छु, म चम्किरहेको छु ताराको सपना देखेर यिनु निला मतीका धाराले चम्किरहेको छु। म लम्किरहेको छु नसारो सोचभित्रको सोचमा, मुक्ति पाउने खोजमा, आफन्तको कुरासँगै छुरा खाने लोकमा। गन्तव्य त कहाँ हो कहाँ हो, तर लम्किरहेको छु। म के लेख्छु के बोल्छु के सुन्छु कुनै मतलब छैन। आज लेख्छु भोलि हेर्छु पर्सि सम्झिराख्न अक्कल छैन। जुन ऐनामा आफ्नो चम्किरहेको मुहार हेर्दै मुस्कुराउँथेँ, अहिले पनि हेर्छु तर अहिले मुस्कुराहटको कुनै सक्कल छैन। समाज भन्छ अक्कल छैन, मेरो मस्तिष्क बोल्छ सत्य कुनै नक्कल होइन। फेरि प्रश्न, हे भगवान मेरो रोगको कुनै भक्कल छैन। प्रश्नमाथि प्रश्न यहाँ जन्जालमाथि जन्जाल, सपनाको संसारलाई हावाहुरी छेक्ने छाँगा रह्यो तर ढलिसक्यो पर्खाल। म हर साल जन्जालमा फस्दा, म हर साल थाकेको शरीर थाकेको आत्मा लिएर चार दिवारको कालो बन्द कोठामा बस्दा, रिया पस्दा होस् या घुँडा घस्दा सब थिए मस्त। अहिले सम्झिन्छु म विगतका ती मोड र चोटहरू, नोट पाउने आसमा सास गएको पत्तै भएन परिँदो रहेछ लोत बरु। तर म सत्य छु, सत्य लेख्छु, सत्य बोल्छु। म थिएँ अन्धो सत्य पुरै ढोपिएको, पापी संसार भनौँ या आफ्नो संसार, त्यसको तितो नमिठो गतिविधि छेक्ने कालो पट्टीले मेरा आँखा रहेछन् छोपिएको। हातखुट्टा एक गरेर जोडिएको, हत्केलामा ठेला पाइतालाले झेला, ती महलमा छुरी रहेछन् गोपिएको। म थिएँ मस्त, न कुनै त्रास न कुनै असन्तुष्टि, न त भएको थियो नाश। जब पट्टीको गाँठोमा बाधा आयो, विभिन्न शङ्का सङ्कोचले त्यो पट्टीको गाँठो फुस्किँदै गयो। अनि म हेरिरहेँ सबै सत्य तितो सत्य बनेर मेरा आँखा अघि नै लथालिङ्ग छरपष्ट भयो। न म सत्य लुकाउने अवस्था रह्यो, मेरा आँखा खुल्यो, पट्टी फुस्कियो, तर सत्य लुकाउने जुक्ति पाइन, जुनै नयनमा धब्बा बनी बसियो। आज म त्यो कालो धब्बासँग जुधिरहेको छु, आफ्नै छायासँग लुकिरहेको छु, चाहराको आहारामा ढुकिरहेको छु। चाहरा त बहाना, खासमा मैले मुक्ति पाएको छु। हिजोसम्म सागर थिएँ, आज घडीको टिक टिकावतसँगै सुकिरहेको छु। हो मैले मुक्ति पाएको छु, हो मैले मुक्ति पाएको छु, हो।